नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का, उहाँ सहरी विकास मन्त्री हुनुहुन्छ। उहाँसँग आज म दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। विनाशकारी भूकम्पले व्यापक जनधनको क्षति पुर्याएको छ र सहरी क्षेत्र खास गरी काठमाडौँ उपत्यकामा पनि त्यसको क्षति व्यापक छ। अब सहरी विकाससँग रिलेटेड रहेर आगामी नीति र उहाँले गर्ने कार्यान्वयन पक्ष यो पार्टमा कुरा गर्नेछु भने त्यस्तै उहाँसँग केही विषयहरू विनाशकारी भूकम्पसँगै आम कतिपय सञ्चार माध्यमहरूमा उहाँसँग जोडिएर केही समाचारहरू आएका छन्, जस्तो त्रिपालको प्रकरण पनि उहाँसँग जोडिएको छ। यो विषयमा पनि म उहाँसँग कुराकानी गर्नेछु भने त्यस्तै समसामयिक पछिल्लो नेपालको राष्ट्रिय राजनीति, भूकम्प पछिको विकास भएको राजनीति र काङ्ग्रेसको महाधिवेशन पनि, यो तीन पार्टमा म उहाँसँग अलग अलग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई डाक्टर साहब।
धन्यवाद छ जीवरामजी।
डाक्टर साहब, यहाँ सहरी विकास मन्त्री अघि सहर ध्वंस भएको छ, ध्वस्त भएको छ, कन्फ्युजन हुने समाचारहरू बाहिर आइरहेका छन्। सहरको विकास सम्बन्धी यहाँ एउटा संसार बुझेको, जानेको, पढे लेखेको एउटा विज्ञ मानिस पनि व्यक्ति, संसारलाई बुझ्नु पनि भएको छ। सहरी विकाससँग सम्बन्धित तत्कालीन यहाँहरूले बुझ्नुभएको कसरी त्यो कस्तो नीति बनाउने योजना छ अथवा यो जो ध्वंस संरचना जुन छ नि यसलाई अब आगामी दिनमा कसरी अघि बढ्ने योजना छ यहाँको?
अब यो वैशाख 12 र 29 भन्दा अगाडि वास्तवमा जसरी हामीले सहर बनाउँदै लग्यौँ, त्यो सहर निर्माणको एउटा लामो श्रृङ्खला म मन्त्री भएर ठ्याक्क तोड्न पनि नमिल्ने, त्यही एउटा एक प्रकारले कन्टिन्यू भएर गयो। बिल्डिङका आकार, बिल्डिङका मेटेरियलहरू, बिल्डिङको हाइट, उचाइ, सडक आदि इत्यादि अनि पर्यावरण, यी सबै कुराहरूलाई त्यसलाई सबभन्दा ठुलो एउटा जस्तो काठमाडौँको उदाहरण लिँदाखेरि एउटा प्राचीन सहरलाई यसलाई प्राचीनता पनि कायम राख्ने तर आधुनिक सुविधायुक्त बनाएर कसरी विश्वको अन्य राजधानी सहरहरूसँग प्रतिस्पर्धा गर्न सकिने भन्ने चुनौती हामीसँग थियो। त्यसो अनुरूप हामीले बाटाघाटा फराकिलोदेखि लिएर वृक्षारोपण अनि त्यसै गरेर चाहिँ यो हरियाली प्रवर्धन, खुला स्पेसहरूको म्यानेजमेन्ट अनि नदीहरूको नियन्त्रण, नदी नियन्त्रण पश्चात आएका जग्गाहरूमा त्यसमा चाहिँ सडकहरूको विस्तार गरेर त्यसलाई हामीले मोडिफाई गरेर अलिकति मोडिफाइड भर्सनमा, तर यसको प्राचीनता र यसको जुन पौराणिक सुन्दरता छ त्यसलाई चाहिँ र यसको जुन हाम्रो सांस्कृतिक हाम्रो धरोहर र सम्पदा छ त्यसको टोटल सुन्दरतालाई कायम राखेर यसलाई हामीहरू बिस्तारै एउटा मोडर्नाइज सिटीको रूपमा हामी लान अगाडि बढाइरहेका थियौँ। यही क्रममा यो महाविनाशकारी भूकम्प आयो। महाविनाशकारी भूकम्प आयो। यद्यपि यो 2000 पछि बनाएका पुस्ताका घरहरू या त्यो जेनेरेसन होम्सहरू त धेरै कोल्याप्स त छैन, तर अलिकति पुरानो संरचनाका र कहाँ अलिकति तपाईँको कच्चा सामग्री, फाउन्डेसन राम्रो नभएका यस्ता कतिपय घरहरू चाहिँ भने भत्किएका छन्। तर अब घरको सङ्ख्या जति भत्के पनि, जुन रूपमा भत्के पनि अब हाम्रो नेपालीहरूको गहिरो पहिचान, हाम्रो भावनासँग प्रत्यक्ष रूपमा जोडिएको नेपाली भनेर गौरवका साथ हिँड्ने हाम्रा मुटुमा रहेका हाम्रा सम्पदाहरू ती पनि ढलेका छन्। अब त्यसैले यो घरहरूको सङ्ख्या कति भयो भन्दा पनि अब मुख्य कुरा अबको सहरहरू र खास गरी काठमाडौँ उपत्यका सहरहरू, यी सहरहरूको रूपरेखा, यी सहरहरूको योजना अनि यी सहरहरूको प्रारूप अब कसरी रिडिफाइन गर्ने भन्ने बारेमा अहिले हामी लागिरहेका छौँ। र रिडिफाइन गर्ने भनेको अब ती खालका घरहरू अब हरेकलाई के लाग्यो भनेदेखि वैशाख 12 गते 12 बजेभन्दा अगाडि आफूले बनाएका आफ्ना करोडौँ पैसा लगाएर गरेका घरमा हामी घमण्ड गरेर मजाले बस्थ्यौँ, हेर्दा पनि चिटिक्क लाग्ने, आनन्द आउने, अरूलाई देख्दा पनि बडो राम्रो घर बनाएछ भन्ने हुन्थ्यो। तर अब त्यही 12 गते पश्चात त्यो घर बडो एउटा सन्तासको एउटा भय बोकेको एउटा घर भएर बसिरहेको छ भन्दाखेरि धेरै ठुलो परिवर्तन।
मानिसको धारणामा पनि अलिकति परिवर्तन आयो है त्यसपछि।
त्यही घर 12 गते 12 बजे अगाडिसम्म त्यो घर बडो प्यारो थियो, आफ्नो सम्पूर्ण सम्पत्ति कम खर्च गरेर बनाएको घर थियो। तर 12 गते 12 बजेपछि त्यही घर अब एउटा चाहिँ ठुलो मृत्युको चाहिँ कारण बन्छ कि भन्ने एउटा त्यो शङ्कामा अब हामी उभिएका थियौँ। त्यसैले अब भनेको हामीहरूले चाहिँ काठमाडौँको यो जुन उपत्यकाको माटो, किनभनेदेखि यहाँ एउटा चाहिँ भनिन्छ नि पहिला धेरै ठुलो ताल थियो भनेर, अनि यो अलिकति दलदलवाला माटो स्वाम्पी ल्यान्ड भएको हुनाले त्यसमा हामीले पर्याप्त मात्रामा भूगर्भीय अनुसन्धान पनि गरेनौँ। अब यो सँगसँगै अब हामीहरूले चाहिँ यस्ता यो सहरलाई यो खालको रूप दिने जसले गर्दाखेरि यो भूकम्प प्रतिरोधक त हुनै पर्यो, त्यसपछि सामग्रीहरू, त्यसपछि बिल्डिङको आचार संहिताहरू, मापदण्डहरू लागू गरेर अनि खुला स्पेस कसरी हामीले म्यानेज गर्ने, अनि सँगसँगै यो काठमाडौँ मैले भनिहालेँ प्राचीन सहर जस्तो काठमाडौँ जस्तो सहरहरूको उसको सांस्कृतिक मौलिकता, यसको जातीय मौलिकताहरूलाई पनि कायम राखेर अनि सुन्दर सहर सुविधायुक्त तर नागरिकहरूले आफ्नो घरमा ढुक्क भएर अब मलाई केही पनि हुँदैन, जसरी जापानमा, जसरी अमेरिकाको सान फ्रान्सिस्को हुँदै चाहिँ जतिसुकै ठुलो भूकम्प आए पनि म सुरक्षित छु भन्ने एउटा ठुलो आत्मविश्वास दिने खालको चाहिँ हामीले योजना हामी बनाएर अगाडि बढाउँदैछौँ।
त्यो दीर्घकालीन होइन, तर यत्रा भवनहरू छन् कि जसरी बनेका छन्, अब त्यो मापदण्ड आवास नीतिको पालना भएको देखिएन काठमाडौँको एज अ होल हेर्दाखेरि।
हजुर हजुर हो
अब हामी त्यो साधन र स्रोत सम्पन्न छौँ जसलाई चाहिँ त्यो घर भत्काउने अथवा त्यो पालना गराउने त्यो सामर्थ्य छ शासन पक्ष यहाँहरूसँग, त्यो भन्न खोजेँ मैले।
हो, यो बडो राम्रो तपाईँले प्रश्न गर्नुभयो। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, ठाउँ ठाउँमा मिडियामा कार्यक्रममा बोल्दाखेरि पनि, भूकम्प गएको ठाउँमा म जाँदाखेरि पनि, भूकम्प प्रभावित जिल्लाहरूमा पनि त्यो ठिक भन्नुभयो। अब हाम्रो नेपालीको एउटा सांस्कृतिक एउटा विशेषता के रह्यो भनेदेखि हामी अलिकति हल्का ढङ्गको मान्छे रहेछौँ, बडो तदर्थतामा विश्वास गर्ने। आज भोलि हुने, आज गर्ने काम पर्सि गर्न सकिन्छ भने किन आज गर्ने, त्यो मेन्टालिटीमा हामी रहेका रहेछौँ। अनि हिजोको घटना बिर्सिहाल्ने, अब आज मतलब we are living for the day. हिजो के भयो, हिजो जे जे थियो, दुःखद भयो, सुखद भयो, हल्ला भयो, जे जे लेखियो होला, कराइयो होला, त्यो चाहिँ अब गयो, अब आज फेरि के के छ त यो खालको हाम्रो कल्चर भएको हुनाले तपाईँले ठिक भन्नुभयो। त्यसैले पुनर्निर्माण, भौतिक पुनर्निर्माणको लागि सबभन्दा ठुलो कुरा यहाँ चाहे जो रामश्याम घनश्याम जो भोलि प्रधानमन्त्री बन्छ या कोही प्राधिकरणको हाकिम बन्छ भनेर कोही आओस् या कोही, मानसिक पुनर्निर्माण हुन्छ कि हुँदैन। यो भनेको सामान्य हिसाबले घरहरू बनाउने, सडक बनाउने, घरहरूलाई अलिकति भूकम्प प्रतिरोधक बनाउने भन्ने कुरासँग मात्रै अब यो सीमित छैन। यो टोटालिटीमा देशको समग्रतामा अबको विकासको अवधारणा अनि हाम्रो अर्थतन्त्र, हाम्रो पर्यावरण, अनि त्यसपछि त्यहाँ चाहिँ सबै 75 जिल्लामा बसोबास गर्ने नेपालीहरूको चाहिँ बस्तीहरू र सहरको रूप, जलवायु, पिउने पानी, यो सबको टोटालिटीमा हामीले नेपालको नक्सा अगाडि राखेर त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यसको लागि एकजना कोही मान्छेले कसैलाई रिप्लेस गरेर जब यो नियम कानुन रिप्लेस भए पनि त्यो मेन्टालिटी रिप्लेस हुँदैन अनि त्यो काम चाहिँ अभोइड गर्ने हुँदैन। यो फलानु दलको मान्छे रहेछ, यसलाई यसको किन सहयोग गर्ने भने त्यो मानसिकता रहिरहन्छ। भन्दाखेरि जतिसुकै ठुलो तपाईँको भाषण गरे पनि, जतिसुकै ठुला तपाईँको महाभारतीय ठेली कागजहरू त्रिजना गरेर ल्याए पनि, अब हामीहरूले यो देशभक्तिको सेन्स राखेर यत्रो विध्वंस र विनाश भएको छ, त्यसप्रति हाम्रो नैतिक जिम्मेवारी के छ भन्दाखेरि हामीले त्यसलाई परिवर्तन गरेर हामी पुरा टोटल सबमर्ज हुन सक्यौँ यो देशको लागि। यो जुन अहिले विपद आएको छ, ती हजारौँ लाखौँ अहिले नेपाली नागरिकहरू, अहिले यहाँ त म एउटा टेलिभिजनको बिल्डिङमा बसिरहेको छु, जो अहिले यतिखेर पानी पऱ्यो भनेदेखि त्यो त्रिपाल पनि चुहेर उहाँहरूलाई बिजोग होला, बाढीले लान्छ कि भन्ने पनि छ, पहिरो आउँछ कि भन्ने छ। त्यो उहाँहरूप्रतिको हाम्रो जिम्मेवारीमा हाम्रो मानसिक पुनर्निर्माण हामीले गर्न सकेनौँ भन्दाखेरि यो भौतिक पुनर्निर्माणका खाका अनि यति योजना, यति अरब खर्च, यति खरब खर्च हुन्छ, यहाँ हामी बनाउँछौँ भनेर ठिक छ, त्यो आवश्यक छ। तर त्यसको लागि सबभन्दा पूर्वाधार पहिलो के भन्दाखेरि हामी अब बिस्तारै हामी चेन्ज हुनु पऱ्यो, त्यो छ।
यहाँले त्यो मानसिकतामा परिवर्तन ल्याउने कुरा गर्नुभयो होइन, तर अब त्यो मानसिकतामा कति परिवर्तन आउँछ त्यो एउटा पार्ट हो।
हजुर हजुर हजुर
तर जस्तो म यहाँलाई उदाहरण दिन्छु, काठमाडौँमा 3 आना, 4 आना, 5 आना, 8 आना जे जति जमिन छ ती जस्ता जमिनहरूमा 8 तले 10 तले भवनहरू मापदण्ड विपरीतका घरहरू बनेका छन् र त्यो पास पनि भएको कतिपय देखिएको छ र विभिन्न प्रकार विभिन्न प्रपञ्च मिलाएर पास गरिएको देखिया छ। अब ती अग्ला भवन, म एकदम टु the point यहाँलाई सोध्छु है, ती अग्ला भवन जो मापदण्ड विपरीत बनेका छन् सहरी क्षेत्रमा, काठमाडौँको मात्रै म कुरा गर्दिनँ, विभिन्न देशका अनेक ठाउँको, पहिलो कुरा त्यसको बारेमा के गर्नुहुन्छ?
हजुर हो,
मैले टु the point प्रश्न गर्दै लान्छु है म यहाँलाई, यसको बारेमा के गर्नु?
हो, यसको बारेमा एउटा शक्तिशाली आयोग बनाएर तुरुन्तै हामीले भनि पनि सकेका छौँ, त्यो आयोग बन्छ पनि र अन the spot जसले गल्ती गरेको छ, केही त मान्छे भाग्यो भने पनि सुनिन्छ, जसले सही गरे, इन्जिनियर, ठेकदार, घरधनीको मिलोमतो हुन्छ त्यो भन्दाखेरि जहाँ अनियमितता भएको छ, जहाँ त्यसरी कतिपय यो यहाँको अहिले हाइराइजमा मका आउँछन् डेलिगेसनहरू र भन्छन् जम्मा 10 तलाको दिएको 14 तला बनाइदिएको छ भन्दाखेरि यो खालको अनियमितता भएको छ, तिनीहरूलाई तुरुन्तै कारवाही गर्ने। र अब भोलि हामीहरू कति कति उचाइको घरहरू पर्मिट गर्छौँ गर्दैनौँ भन्ने आफ्नो ठाउँमा होला, त्यो पोलिसी हामी बनाउँदै जाउँला। तर के छ भने जसले अनियमितता गरेको छ, जो हिजो सही गरेर अनि सर्टिफाई गरिदिएर अनि चाहिँ नियम र कानुन मिचेर अनि घरहरू बनाउँदिएको छ, त्यस्ता मान्छेहरूलाई न्यायको कटघरामा ल्याउनुपर्छ। ल्याउने आयोग पनि बनाउँदैछौँ हामी र तत्कालै यो गर्नुपर्छ भनेर मैले त बारम्बार यसमा राखेँ।
यो त्यो पक्षलाई कारवाही हुन्छ होइन, यहाँले त्यो शक्तिशाली आयोग बन्छ होइन।
हजुर हजुर, एकदम गर्ने हजुर
अनि त्यो भवन जो बनिसक्यो नि, त्यो अग्ला भवन, त्यो गगनचुम्बी भवन भनौँ न, त्यो भवनलाई अब गर्ने के?
हजुर। होइन, त्यो भवनलाई जति पर्मिटमा ल्याएको छ, जुन पर्मिट पहिला दिएको छ यहाँ नगरपालिकाले, त्यो भित्र ल्याउनुपर्छ।
अनि त्यो हामीसँग त्यो साधन र स्रोत छ त्यो कट गर्ने,
हो, अब अहिले यो त्यो साइजमा ल्याउनलाई कट गर्ने र साथसाथै भत्केका ठुल्ठुला भत्किन लागेका जसले चाहिँ छेउछाउका छिमेकीमा बस्ने घरधनीहरूलाई बडो असुरक्षा भइरहेछ, त्यो पनि अर्को ठुलो चुनौती छ हाई राइजहरू। त्यसको लागि हामीले उपकरणको लागि चाहिँ परराष्ट्र मन्त्रालय थ्रु हाम्रो विभिन्न देशका मित्रहरूसँग हामीले चाहिँ पत्राचार गरिसकेका छौँ, चाहिँ उचित उपकरण हामीले मगाएका छौँ। त्यसको लागि प्रविधि केही विस्फोटक पदार्थहरू या अन्य खालका जे जे छन् प्रविधिहरू जसले गर्दा धेरै ठुलो क्षति नभइकन त्यो घर भत्काउन सकिन्छ, त्यसको लागि पनि हामीहरूले विभिन्न मित्र राष्ट्रहरूसँग करेस्पोन्ड गरेर चाँडोभन्दा चाँडो सामानहरू आउने प्रक्रियामा छन् भन्ने मैले सुनेको छु।
त्यो कहिलेसम्ममा होला मन्ज्यू?
मलाई चाहिँ यो अब हो एकदम यति सही कुरा, यति सही कुरा।
यो विषय किनभने व्यापक जनचासो भएको हुनाले मैले यहाँलाई यो विषय जोड दिइरहेको छु।
मैले अस्ति पनि अब मैले नाम लिन चाहन्न कि दुई तिनवटा राजदूतहरूलाई मैले आफूले पनि घरमा बोलाएर मित्र चाहिँहरूलाई अनि उनीहरूले पनि भने चाहिँ हामीलाई पनि अनुरोध गरेको छ, हामी चाँडोमा चाँडो अब यहाँ कलकत्तासम्म आउने त्यो टाइम लाग्छ, त्यहाँबाट यति आउँछ भनेर भनिरहेको थियो। भन्दाखेरि अझै 4-5 दिन 5-6 दिन त लाग्छ। किनदेखि होइन अब यो यही हो समस्या। समस्या के हो भने चाहिँ अनि दूरदर्शिताको अभाव। हामी कहाँ त्यत्रो हाइराइज बनाउने मान्छेले उसले यो सोचेन कि मैले उहाँहरूलाई घर त मजाले ठुलो पैसामा म बेचिदिन्छु, तर भोलि उहाँहरूलाई माथिल्लो तल्लामा आगो लाग्यो भने के गरी जाने, माथिल्लो तल्लामा कुनै सङ्कट आयो भने के गरी जाने भनेर एउटा यहाँ क्रेन पनि लामो हालिदिन पाएदेखि बरु उनीहरूले पैसा तिर्थे घरले नै।
म आफै समस्यामा पर्छु भन्ने पनि उहाँले बुझ्नु भएन है,
उसले त सायद बेचेर हिँड्यो होला ल भनौँ न एक प्रकारले होइन, तर कमसेकम यो तपाईँलाई प्रावधान छ है, ल चाहिँ यो ठुलो यहाँ क्रेन राखिदिएको छ, त्यसको पनि कस्ट यति हो, तपाईँलाई भाग लाउँदाखेरि तपाईँको भागमा यति आउँछ, काहीँ केही पऱ्यो भने तुरुन्तै तपाईँलाई निकाल्न सक्छ, त्यो पनि सोच भएन होइन, चाहिँ बिमा गरिएन कतिपय बिल्डिङहरूको। अनि यत्तिकै चाहिँ हच्चको तालमा पैसा हुने मान्छेले फटाफट अपार्टमेन्ट, राम्रो अपार्टमेन्ट किनेर बस्नुभयो। अब अहिले उहाँहरूको पनि सङ्कट छ, अब त्यो अपार्टमेन्ट किन्यो, अब घरधनी त्यसले बनाएर हिँड्यो, ऊ कता हिँड्यो, मेरो दायित्व सक्यो, तपाईँले किनिसक्नुभयो भनेर भन्छ। भन्दाखेरि यो एउटा ठुलो तपाईँको कानुनी ठुलो सामाजिक समस्याहरू अहिले यतिखेर उत्पन्न भएको छ। त्यो सबलाई डिल गर्नको लागि यतिखेर हामीहरूले सबभन्दा पहिला त त्यो उपकरणहरू झिकाउँदैछौँ। अलिकति बाहिर चाहिँ इन्डियादेखि बाहिरबाट पनि आउनुपर्ने भएकोले टाइम लागिरहेको छ, ताकि त हामी गरिरहेका छौँ। भत्काउने एउटा संयन्त्र बनाएको छ, त्यो हाम्रो मन्त्रालयले हेर्दैन, भत्किन्छ।
त्यो भत्किन्छ कि।
हजुर
यो प्राधिकरण जुन भन्नुभयो नि सर्वशक्तिशाली अथवा शक्ति सम्पन्न, यो बन्छ चाहिँ कहिले?
हजुर हजुर। अब हेर्नुहोस्, यहाँ प्राधिकरणमा आफूलाई फिट ठानेर चाहिँ खुट्टा उचाल्नेहरू पनि सुनिन्छ यता कता। मैले भनिहालेँ, प्राधिकरणमा कोही रामश्याम घनश्याम गरेर केही हुन छैन। जबसम्म तपाईँको माइन्डसेट, जबसम्म त्यो हामी उहाँ त्यो प्राधिकरणको हाकिमलाई सहयोग गर्ने कर्मचारीको माइन्डसेट अनि अरू एन्सिलरीहरूको, अरू सहयोगीहरूको र समग्र वातावरण हुँदैन, भोलि त्यही फाइल दौडा दौड अनि त्यो ढिला सुस्ती अनि यो त्यस कारण सबभन्दा पहिला त प्राधिकरण त चाहिने यस कारण कि एउटा मल्टी सेक्टरल योजना भएको हुनाले जस्तो भूमि सुधार पनि त्यसमा सडक हुने भयो, सहरी विकास हुने भयो, ऊर्जा हुने भयो होइन, यी सबले गर्दाखेरि एउटा मल्टी सेक्टरल प्लानिङ गर्नुपर्ने भएकोले एउटा सेन्ट्रलाइज्ड स्ट्रक्चरमा ल्याउने हो कि भन्ने कुरा भएको छ भन्दाखेरि। तर फेरि पनि म भन्न चाहन्छु नि, अब जस्तो यही तरिकाले हामीले वैशाख 12बाट आज असार 3 भन्दाखेरि झन्डै झन्डै 1.5 महिना 2 महिना गुज्रिन आँट्यो होइन, 1 महिना 20 दिन जति भइसक्यो।
अहिले तपाईँले हेर्नुभएदेखि 12 गते 29 गतेको घटना हामीले क्रमिक रूपमा बिस्तारै बिर्सिँदै गएर अनि फेरि हामी त्यही जीवनशैली, त्यही तरिका, त्यही हिसाबमा हिँडिरहेको छौँ। यता कता अलिक ठुलो आयो भनेदेखि फेरि तर्सिहाल्छौँ,
बिर्सन थालेको जस्तो पनि देखिन्छ होइन घटनाक्रम यसो हेर्दा।
देखिन्छ होइन। अनि फेरि अलिक ठुलो धक्का आयो भनेदेखि फेरि चस्का परिहाल्छ र फेरि ए अब भन्ने हुन्छ। त्यस कारण यो एउटा शैली छ हाम्रो। त्यसैले प्राधिकरणले यतिखेर अहिले फेरि प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा चाहिँ एउटा उच्च आयोग बनाएर त्यसमा प्राविधिकहरू, पोलिटिकल मान्छेहरू राखेर लाने भन्ने एउटा आएको छ प्रस्ताव। अब अध्यक्ष बनाउँदाखेरि भोलि अध्यक्ष र प्रधानमन्त्री
होइन, त्यो पोलिटिकल्ली लाने भन्ना साथ फेरि त्यो राजनीतिक भागबन्डा हुन्छ, फेरि इन्ट्रेस्टले काम गर्छ, यस्तो दृष्टिकोण बारम्बार आउने, यसतर्फ सचेत हुनुहुन्छ यहाँहरू?
होइन, राजनीति त यसै पनि आउँछ। भोलि प्रधानमन्त्री अर्को आउँछ अनि प्राधिकरणको हाकिम जो होला उसले सहयोग नगर्ला। प्रधानमन्त्री एउटा पदको आखिरी प्राधिकरणको हाकिम पनि कुनै राजनीति बाहिरको मान्छे त हुँदैन, अपोलिटिकल त हुँदैन त्यो। भन्दाखेरि त्यहाँ पनि अनि अनेक खालका उसलाई हटाउने खेल होला, अनि त्यो आउने प्रधानमन्त्रीले भन्ला मेरो मान्छे त्यहाँ राख्न पायो भन्ने होला, अनि प्रधानमन्त्रीले भन्ला मिस्टर एक्स मेरो यो मान्छेलाई त्यहाँ राख भनेर भन्ला, उसले नमान्ला। यी सबै कुराहरू उही फेरि हाम्रो सामाजिक जुन चरित्र छ त्यो त्यहाँ पनि प्रतिबिम्बित हुन्छ। त्यसकारण यहाँ अहिले यतिखेर को व्यक्ति भन्दाखेरि प्रधानमन्त्रीको अन्तमा भयो भनेदेखि कमसेकम प्रधानमन्त्रीको मातहतमा प्राइम मिनिस्टर त उसले चेन्ज गर्न गर्दैन, जबसम्म प्राइम मिनिस्टर रहन्छ उनी नै रहन्छ। त्यसपछि अनि त्यो निकायमा अझ त्यहाँ तुरुन्तै समन्वय गरेर अनि बरु मोनिटरिङ कडा गर्ने हिसाबले गयो भनेदेखि अलिकति बढी काम फास्ट हुन्छ कि।
यहाँहरू यस सवालमा अलिक गम्भीर नै हुनुहुन्छ होइन, यो दबाब परेको छ यहाँहरूलाई।
हजुर हजुर हजुर
म अर्को विषय, जस्तो एउटा व्यक्तिको घर छ, उसको घर एकदम भत्किने अवस्थामा त्यस्तो छ, ऊ आफैले पनि भत्काउन सकेको छ, तर छिमेकीको घरलाई त्यसले समाप्त पार्ने त्यो खतरा जन्ने त्यस्तो अवस्थामा छ।
हजुर।
अब यस्तो अवस्थामा चाहिँ गर्ने के, त्यो कहाँ गुहार्ने? किनभने जनजिज्ञासाहरू यो विषयले पनि बडो महत्त्वका साथ,
होइन, यसमा के छ भनेदेखि सिम्पल, जो नगरपालिकाको केसमा नगरपालिका वार्डमा गएर त्यो आफूले निवेदन दिइसकेपछि अनि त्यो निवेदनले एउटा संयन्त्र छ, हाम्रै एउटा मन्त्रालयको सहसचिवको उसमा भौतिक गृह मिलाएर एउटा छ, उसले सिफारिस गरिदिन्छ र अनि त्यो बेला आर्मीले होइन भइरहेछ घर होइन।
तर कार्यान्वयन नभएको कुरा गुनासो व्यापक आइरहेछ,
यस्तो भयो के भनेदेखि घरहरू केही घरहरू भत्काइए, घर केही भत्काइसकेपछि अनि त्यसपछि फेरि अब केही खालका गुनासोहरू आउन थाले, अनि कतिपय ठाउँमा फेरि घरधनीले होइन यहाँभन्दा बढी नभत्काइदियो भन्न थाले। त्यो भएको हुनाले आर्मीले केही दिन स्टप गरेको थियो, पछि फेरि त्यसलाई रिभाइज गरेको छ, रिभाइभ गरेको छ। त्यो काम भत्काउने, त्यो 4 तल्लासम्म भत्काउने मेसिन चाहिँ अब हाम्रो उपकरण भएकोले त्यो कामहरू भइरहेछन्। बिचमा केही दिन रोकियो, त्यो त समस्या भएन। नगरपालिकाको वार्डमा गएर त्यहाँ चाहिँ यो मेरो यो घर भत्काइ पाऊँ भनेर भनिसकेपछि त्यसपछि त्यो निवेदन चाहिँ एउटा समितिमा आउँछ। समितिले सिफारिस गरेर चाहिँ यो आर्मीको कर्नेल मेजरको उसमा टोलीको नेतृत्वमा अनि तिनटै सुरक्षा निकायको चाहिँ एउटा समिति बसेर अनि त्यसपछि त्यो भत्काउने काम भइरहेछ। बिचमा अलिकति केही दिन रोकेको थियो, अलिकति त्यहाँ केही समस्याहरू आएर अब फेरि त्यसलाई अगाडि बढाउने भन्ने कुरा भइरहेछ। यो साना साना 4 तले 5 तले घरसम्मको चाहिँ थुप्रै घर भत्काइए। बिचमा केही प्राविधिक र केही व्यवहारिक समस्याका कारण रोकेको थियो। तर अब मुख्य कुरा यो ठुलो हाई राइज बिल्डिङ जुन छन्, यो समस्या यो हो। जस्तो यही उसमा तपाईँ होराइजन भन्ने के के भन्ने बिल्डिङमा वरिपरिका त्रसित भएर बसिरहेका छन्। सधैँभरि यहाँ मौका मौका आउनुहुन्छ, उहाँहरू कहिले चाहिँ प्राइम मिनिस्टर जानुहुन्छ, कहिले अर्को मन्त्री कहाँ जानुहुन्छ। तर अब उपकरणको अभावमा अहिले हामीहरूले त्यसलाई तुरुन्तै भत्काउन सकिरहेको छैन।
तर त्यो भत्किन्छ होइन, त्यो मान्छेले ढुक्क हुने अवस्था चाहिँ छ है। त्यो कुनै एक दिन यहाँहरू सबै प्रविधि सम्पन्न, प्राविधिक र प्रविधि सम्पन्न भएपछि त्यो भत्काउनुहुन्छ है, त्यो चाहिँ।
हजुर हो हजुर। यस्ता केही जुन चाहिँ खतराको सूचीमा राखिएका छन्, रातो स्टिकर राखिएका छन् र सरकारले यो चाहिँ सुरक्षाको हिसाबबाट, वरपरको जनताको सुरक्षाको, जीवनको सुरक्षाको हिसाबबाट यी चाहिँ भत्काउनुपर्छ भनेर सिफारिस गरेकाहरू चाहिँ भत्किन्छन्।
अनि यो आवास नीतिको जुन कुरा छ नि, यो कसरी म्यानेज गर्नुहुन्छ?
हजुर,
त्यो पूर्व नीति छ कि थप परिष्कृत परिमार्जित गर्दै हुनुहुन्छ केही?
आवास नीति छ हामीसँग। आवास नीतिहरू अब हामीले अहिलेसम्म गर्दै आएको त खास गरेर अब
त्यो जस्तो बाटोको कुरा, मानिसहरू यति बाटोसम्म मात्रै घर बनाउने यस्तो भन्ने जो कुरा त्यसमा केही परिष्कृत हुँदैछ भन्ने सुन।
होइन यो होइन अब यो यसमा चाहिँ अब यसमा अब खास गरेर अब अहिले जुन अबको यो भूकम्प पश्चात यो बाटो पनि हामीहरूले जनतासँग सहकार्य गरेर के चाहिँ एउटा मिनिमम उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो भनेदेखि ठुल्ठुलो अब यो फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो प्राचीन सहर हो। यो प्राचीन सहरमा तपाईँले ठुल्ठुलो बिचबिचमा चाहिँ हाइवे बनाउने भन्ने कुरा सम्भवै हुँदैन। तर जहाँ सम्भव हुन्छ अलिक थोरो फेर होस्। अब ट्राफिक धेरै भइसकेको हुनाले ठाउँ ठाउँमा हामीले चाहिँ करिडोरहरू खोलिदिएर अलिकति जहाँ सम्भव हुन्छ अलिकति वाइड रोड खोलिदिने हो।
तर एउटा मिनिमम चाहिँ के हुनु पऱ्यो भनेदेखि कमसेकम एउटा एम्बुलेन्स अनि यो दमकल यति दुईवटा छिर्न सक्ने खालको चाहिँ बाटोहरू हाम्रो काठमाडौँको बिचबिचमा हुनुपर्छ भन्ने खालको मान्यता राखेर त्यसअनुसार अगाडि बढ्ने भन्ने बढाउने र जनतालाई पनि त्यो बारेमा विश्वास गराएर लाने भन्ने कुरा भएको छ। अब मुख्य कुरा यो अहिले हामी बढी सहर केन्द्रित भयौँ, तर हाम्रो दायित्व भनेको त सँगसँगै अर्को के छ भनेदेखि झन्डै 6 लाख घरहरू भत्किएका छन् पूर्ण रूपमा, होइन, करिब 18वटा 31वटा भन्ने करिब करिब जिल्लाहरूमा। अब यो अहिले पानी पर्दाखेरि वर्षा आउँदाखेरि त्यो घरहरूको सङ्ख्या झन् बढ्न सक्छ। त्यसैले अब हामीहरूले अहिलेको इमिडिएट हाम्रो भनेको अहिलेको टेम्पोररी सेल्टर दिने, जसमा चाहिँ अहिले हामीले जस्ता पाता आदि इत्यादिको कुरा गरिरहेका छौँ। अनि जस्ता पाता सँगसँगै हाम्रो अर्को चुनौती के छ भनेदेखि करिब करिब 50-60वटा चाहिँ बस्तीहरूलाई हामीहरूले अन्त सार्नुपर्नेछ तत्कालै। ती बस्तीहरूको सार्ने ठाउँमा तिनीहरूको भूगर्भीय अध्ययन गरेर त्यसपछि सेफ लोकेसनमा लाने भनेर अहिले हामी त्यसमा लागिरहेछौँ।
हामीसँग त्यो साधन स्रोत छ हाम्रो यो सत्तासँग,
साधन स्रोत भनेको पहिला हामीलाई यो भूगर्भ विज्ञहरूको पहिला एकलट हामीहरूले जस्तै अस्ति पठाएका थियौँ, हिजो एउटा अन्तर्क्रिया हामीले गरेका थियौँ। अब उहाँहरूको पनि अब आफ्नो साधन स्रोतको त्यसपछि अलिकति कठिन ठाउँहरू अनि यातायातको अभाव आदि आदि इत्यादिले गर्दाखेरि सबै ठाउँमा जानु भएन। तर उहाँहरू र सभासद जो निर्वाचित हुनुहुन्छ उहाँहरूको इनपुट लिएर अनि कुन कुन बस्तीहरू उच्च जोखिममा छन् र तत्कालै सार्नु पर्यो तिनीहरूलाई सिफारिस गरिसकेपछि अनि तुरुन्तै हामीले चाहिँ अस्थायी शिविरहरू बनाइदिएर उहाँहरूलाई रिलोकेट गर्ने, अझ एक दुई हप्ताभित्रमा एक दुई वर्ष आउन आँटिसक्यो भन्ने त्यो हिसाबले पनि हामी गरिरहेका छौँ। तर त्यसपछि अनि लङ टर्ममा हामीहरूले अथवा मिडियम टर्ममा हामीहरूले अनि जो लाखौँ घरहरू 6 लाख प्लस घरहरू जुन भत्किएका छन् ती घरहरूलाई अब हामीले बस्तीको रूपमा एकत्रित बस्ती, कहीँ छरिएकालाई एउटा पकेट बस्तीहरू, इन्टिग्रेटेड र पकेट बस्तीहरू। र फेरि यहाँ समस्या के छ भनेदेखि अब त्यो जो भूकम्पबाट चाहिँ छेदविच्छेदै भए पनि केन्द्रबिन्दु नै भए पनि त्यहाँ कता कता त्यो भावना जोडिएको छ मानिसहरूको त्यो क्षेत्रमा त्यहाँ है।
त्यो क्षेत्रमा जो परम्परागत पहिलेदेखि बसिरहेको
म त यहीँ जन्मेँ, यहीँ हुर्केँ, मेरो पुर्खा यहीँ जन्मेँ, मैले यहीँ चाहिँ आफ्नो सबै उमेर यहीँ बच्चा यहीँ गरेँ, यहीँ गुजारा गरिरहेको छु भनेर चाहिँ त्यहाँको घाँस पानी, त्यहाँको चाहिँ रुखहरू, आफ्नो घर, आफ्नो बारीसँग बडो आत्मीयता राम्रो सम्बन्ध भएको हुनाले धेरै टाढा फेरि उहाँहरूको के छ दुविधा, धेरै टाढा जान पनि चाहनुहुन्न। अस्ति म तपाईँको चाहिँ यो उयसमा दोलखाको अत्यन्तै जोखिम यो सिङ्गटी भन्नेमा पुगेँ। अब त्यहाँ माथि त सिधै ढुङ्गा झर्नै आँटेको छ, अलिकति अर्को चाहिँ आयो भने त्यो ढुङ्गा झर्छ, तर तल चाहिँ दोकान सोकान थापेर बसिराख्नु भएको छ, उच्च जोखिम छ, घर भत्किसकेको छ, ओहोरतिर पहोरतिर दोकान सोकान गरेर हामीले भन्यौँ ल तपाईँहरूको चाहिँ यो ठाउँ त बडो उच्च जोखिममा रहेछ, तलतिर फेरि तलतिर तामाकोसी छ, अनि त्यो बाढी आउने बित्तिकै या पहिरोले त्यो चाहिँ त्यसलाई ब्लक गर्यो भने पनि उहाँलाई बडो ठुलो खतरा छ भन्दाखेरि होइन हाम्रो त्यो 18वटा गाविसको यो मार्केट नाका हो, यहाँबाट हामी कहाँ जाने, हाम्रो त केही आय साय केही हुँदैन, बरु सरकारले चाहिँ पहिरो पनि बचाउनु पऱ्यो, नदीलाई बाँधिदिनु पऱ्यो, हामी त्यहीँ बस्न चाहन्छौँ भन्ने खालको यो पनि एउटा प्याराडक्सहरू छन्, भावना र अनि आवश्यकता पनि त्यहाँ त अर्थतन्त्र पनि जोडिएको छ।
भावना जोडिएको छ।
अब मार्केट सेन्टर भयो त्यो 18वटा गाविसको एउटा मिटिङ पोइन्ट, त यो पनि यस्ता खालका समस्या छन् भनेदेखि तर अब अहिले इमिडिएटली हामीले रिलोकेट गर्ने अनि त्यसपछि अनि आवास जहाँ सुरक्षित रूपमा जहाँ भूगर्भीय हिसाबमा टेस्ट गरेर अनि भवनका मेटेरियल्सहरू अनि हाइटहरू अनि रिक्वायरमेन्ट, त्यसपछि त्यसको रेजिलेन्सी, यी सबै अनि पर्यावरण अनि उनीहरूलाई चाहिने प्राइभेसी, हरेक फ्यामिलीको यो सबैलाई हेरेर हामीहरूले अनि एउटा राम्रो मोडल, एफोर्डेबल मोडल उहाँहरूले आफैले बनाउन सक्ने तर सरकारले यति पैसा बन्न सक्छ, यो सामग्री तपाईँहरू चाहिँ लिनुहोस्। अनि चाहिँ भर्सक हामीहरूले एकत्रित बस्तीको रूपमा जसले गर्दाखेरि त्यहाँ मार्केट हुन्छ अनि स्वास्थ्य चौकीहरू हुन्छन्, शिक्षा पनि चल्छ, अनि जहाँ जहाँ तपाईँको चाहिँ माथि डाँडा डाँडामा एउटा घर यहाँ छ, अर्को घर पर छ, अर्को घर धेरै टाढा छ, अनि उहाँहरूलाई आफ्नो गोठ घर त्यहीँ प्यारो छ भन्दाखेरि उहाँहरूलाई 4वटा 5वटा घरलाई तल झारेर अनि उहाँहरूले सजिलै चाहिँ आधा घन्टा एक घन्टामा आफ्नो ठाउँमा गएर गोठ आफ्नो घर गेट खेत गर्न सक्ने त्यो पनि हामीहरूले हेरिरहेका छौँ। भन्दाखेरि यो हिसाबले गइरहेको छौँ हामीहरू। तर अहिले बिचमा फेरि वर्षाको कुरा पऱ्यो, अनि फेरि के छ भनेदेखि कतिपय कुराहरू हाम्रो अब तत्कालै हामीहरूले अब यहाँ उत्पादन हुँदैन, हामीले अर्डर गर्नुपर्छ, त्यसमा ढिला। फेरि अहिले भौगोलिक रूपमा धेरै यो हिमाल र पहाडी जिल्लामा गयो भूकम्पको धेरै ठुलो क्षतिहरू भयो त्यहाँ। अब त्यहाँ पुग्नुलाई अब वर्षायाममा गाह्रो छ, हेलिकप्टर कहिलेकाहीँ जाँदैन, मनसुन खराब भएको हुनाले यी तमाम लजिस्टिक, तमाम तपाईँको चाहिँ साधन स्रोत र अनि यहाँ उत्पादन नहुने वस्तुहरू हामीले बाहिरबाट ल्याउनु पर्ने, यी सबले गर्दाखेरि हाम्रो समस्या के जटिल भएर गयो।
यो तमाम अवस्था जो प्राकृतिक कम्पन, यसबाट सरकारको ध्यान गम्भीर ढङ्गले आकृष्ट भएको रहेछ होइन?
हो, हजुर,
यहाँहरू सचेतन हुँदो रहेछ यो पार्ट।
हजुर,
मैले अर्को एउटा विषय जोडिदिएँ है।
हजुर, हजुर।
अहिले नगरपालिकाहरू धमाधम थपिए, थुप्रो नगरपालिका भए, त्यहाँ भौतिक संरचना कुनै त्यस्तो सुविधा पनि छैन। जस्तो मेरै ओखलढुङ्गा जिल्लाको गरौँ, ओखलढुङ्गा, रुम्जटार लगायत विभिन्न ठाउँमा 4-5वटा गाविसलाई एउटा नगरपालिका बनाएको छ। त्यस्तै अरू पनि विभिन्न त्यसरी नगरपालिकाहरू धमाधम थपिएका छन्, तर सुविधा केही छैन। यो किन गरे यो?
यो नगर चाहिँ अब धेरै अब त्यहाँको जनताको पनि चाहना के छ भनेदेखि नगरपालिका भन्ने एउटा मार्केट सेन्टर बन्छ, गभर्नेन्स सजिलो हुन्छ, अनि त्यसपछि सरकारले बाटोघाटोमा बढाउँछ, केही लोकल इन्कम हुन्छ, रोयल्टीहरू आफ्नो इन्कममा चल्न सकिन्छ भन्ने हिसाबको मागहरू भएकोले झन् अहिले 191 जतिवटा पुगिसके नगरपालिकाहरू। तर तपाईँले भने जस्तै अब नगरपालिकाहरू यो चाहिँ बढी मात्रामा गभर्नेन्सको हिसाबबाट गठन भएको स्थानीय विकासले घोषणा गर्छ, हामी गर्दैनौँ।
तर साधन र स्रोत केही छैन, नगर मात्रै घोषणा भएको छ।
ओ अब हो बस बस
त्यो मानिसको व्यापक जिज्ञासा छ कि किन गरे यो, बोझ मात्रै भयो, बढी झन्झट भयो, त्यस्तो मानिसहरूको त्यस्तो जिज्ञासा।
होइन, त्यो चाहिँ होइन, यस्तो छ, त्यसमा चाहिँ एउटा इकोनोमी पनि त्यसमा छ एउटा फ्याक्टर। जस्तो सबै गाविसलाई दिने जुन छ, सरकारले दिन्थ्यो पैसा 15 लाख 20 लाख पर भिडिसी, त्योभन्दा बढी पैसा अलिक नगरपालिकामा जान्छ अनुदानको रूपमा, होइन। त्यसपछि मैले भने यो नगरको एउटा नगरपालिकामा पूर्वाधारहरू बन्छन्। अब सरकारले प्रत्येक गाविसमा बनाएर भन्दा अब त्यसलाई एउटा टोटल एउटा बस्तीको रूपमा, एउटा नगरको रूपमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ ढलको कुराहरू भए, त्यसपछि बाटोघाटोहरू भए, खानेपानीहरू भए, यी सब कुराहरूलाई अलिकति मात्र इकोनोमिकल हुने र एउटा बजारको रूपमा चाहिँ विकास गर्न सकिन्छ भन्ने हिसाबले यो आएको हो र त्यहाँको जनताको पनि माग हो। तपाईँले नगरपालिकामा माथि सरकारले ल तिम्रो नगरपालिकामा पऱ्यो है भनेर भन्दा पनि हामी कहिले नगरपालिका बन्ने, हाम्रो यो पुगिसक्यो, हाम्रो यति पपुलेसन पुगिसक्यो, यति पूर्वाधार पुगिसक्यो, हाम्रो पनि घोषणा हुनुपर्छ भन्दा नगरपालिकाप्रतिको अपेक्षा जनताको पनि अब योभन्दा बढी पैसा आउँछ नगरपालिका भयो भने। र नगरपालिकामा फेरि पोलिटिकल एउटा स्टेप पनि एक माथिको एक तह माथिको हामीलाई माथि नगर चाहिँ प्रमुख कि नगरको चाहिँ मेयर हुन पाइन्छ, डेपुटी मेयर हुन पाइन्छ, यी सबै आकाङ्क्षाहरू र अपेक्षाहरू जोडिएर नगरपालिका भएको छ। तर नगरपालिका तपाईँले भने जस्तै नगरपालिकाको यो पोलिटिकल आस्पेक्ट, गभर्नेन्स आस्पेक्ट एकातिर छ, तर जबसम्म यसको विकासको आस्पेक्ट पूर्ण हुँदैन तबसम्म यो फेरि नगरपालिका गठन भयो अनि बरु योभन्दा त पहिल्यै ठिक थियो हामीलाई। अब अहिले के आइरहेछ भनेदेखि कतिवटा गाविसले ए जहाँ नगरपालिकाको अड्डा बस्छ उसको बढी सेयर हुने, हामीलाई चाहिँ यसो चाहिँ वार्डमा पनि थोरै पैसा पाइने, बरु हामी पहिला योभन्दा बढी पैसा पाउँथ्यौँ यो अहिलेको भन्दा भन्ने यो खालको पनि ग्रिभेन्सहरू आइरहेछन्। तर यसलाई अब यो प्रदेशको खाका आइसकेपछि अब हामीले भनौँ न 8 प्रदेशका कुरा गरिरहेका छौँ, गएपछि त्यसपछि यो फेरि रिडिफाइन होला यसका बोर्डर्सहरू। तर अहिले चाहिँ यो नगरपालिकालाई अनि हाम्रो मन्त्रालयले त्यसलाई अब जहाँ पूर्वाधार पुगेको छ त्यहाँ नगर विकास घोषणा गरिदिन्छौँ। अनि नगर विकास घोषणा गरिसकेपछि त्यहाँ ल्यान्ड पुल गर्ने, ल्यान्ड युजहरूको प्लानिङ गर्ने, पूर्वाधार बनाइदिने चाहिँ अनि ढलहरू सडकहरू बनाइदिएर अनि त्यसलाई एउटा इकोनोमिक चाहिँ स्ट्रक्चरको रूपमा चाहिँ ट्रान्सफर्म गर्ने हिसाबले नगर विकास समिति छ। नगरपालिकालाई नगर विकास समितिको रूपबाट नगरको चाहिँ सम्पूर्ण प्लानिङ गर्ने भन्ने काम चाहिँ हाम्रो मन्त्रालयको प्राविधिक मान्छेले गर्छन् र अगाडि बढ्छ।
त स्रोत पनि परिचालन हुन्छ, त्यसमा क्रमशः त्यो अपेक्षा पुरा हुँदै जाने, त्यस्तो पिपुलले त्यस्तो आशा गरेर बसुन् है त।
हजुर, हजुर,
म अब यहाँलाई यहाँको निजी नितान्त व्यक्तिगत विषयसँग जोडिएको यो प्राकृतिक कम्पनसँगै यो त्रिपालको प्रकरण आयो है।
हजुर।
तपाईँको व्यक्तित्वसँग बुझेर होस् नबुझेर होस् ठुलो घोटाला भयो। डाक्टर नारायण खड्काले पनि त्यो घोटाला गर्नुभयो त्रिपालमा। यो धेरै सञ्चार माध्यमहरूमा यसले स्पेस पाएको छ, यसको बारेमा बताइदिनुहोस्, किनभने आम जिज्ञासा छ है। डाक्टर नारायण खड्काले त्रिपालमा गरेको के हो त्यो चाहिँ बताइदिनु।
भाग्यवश मेरो नाम जोडेर चाहिँ पत्रिकाले लेखिहालेका चाहिँ छैनन्। सहरी विकास मन्त्रालय भन्ने आइरहेछ।
सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम उहाँहरूले मेरो नाम चाहिँ अब त्यो सामाजिक सञ्जालमा कसले के लेख्छ त्यसो त म वास्ता गर्दिनँ, तर पत्र पत्रिकामा नामै किटान गरेर अहिलेसम्म चाहिँ उहाँहरूले मलाई त्यो नाम किटान गरेर चाहिँ मेरो नामै राखेर भन्नुभएको छैन, तर मन्त्रालय बारम्बार आइरहेछ। अब यो कस्तो
सभासदहरूलाई चाहिँ त्रिपाल दिनु पर्यो, तपाईँले जनतालाई दिनुपर्ने त्रिपाल किन दिया त्यो सभासदलाई भनेर पनि त्यस्तो पनि जिज्ञासा छ।
होइन, त्यस्तो होइन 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 होइन, यस्तो यस्तो छ, यो पनि ठिक छ, यो पनि ठिक छ, हामीसँग कति टाइम छ, बडो राम्रो इस्यु मैले आज पाएँ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब यो 12 गते आयो भूकम्प, 13-12 गते नै दिउँसो, यदि म आउट अफ कन्ट्री थिएँ त्यो बेला, 13 गतेदेखि चाहिँ त्यो 12 गतेबाटै चाहिँ हाहाकार हुँदै तपाईँ टुँडिखेल जहाँ जहाँ खुला ठाउँ छ मान्छेहरू आउनु थाल्नुभयो। अब ती बस्न थाल्यो, फेरि त्यसपछि फेरि आयो, भोलिपल्ट फेरि आयो अर्को ठुलो धक्का भन्दाखेरि त्यो हाहाकार भइसकेपछि ल अब चाहिँ फेरि कहिले काहीँ दिउँसो यहाँ बेलुकातिर पानी पर्ने, दिनभरि घाम, अनि यति ठुलो आक्रोश जनताले सरकारले केही पनि गरेन, केही पनि गरेन, केही पनि गरेन भनेर भन्दाखेरि त्यहाँ त मन्त्री जानु पनि नहुने, चाहिँ सरकार कोही जान पनि नहुने, अब उहाँहरू पुग्न पाएको छैन, तुरुन्तै पाल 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 जे हुन्छ दिइहाल। र यस्तो खालको आलोचना कि खै सरकार कहाँ गयो, असफल, अनि अन्य खालका यहाँका तपाईँको चाहिँ अभियन्ता भन्नुहुँदाहरूले, चाहिँ मानव अधिकारवादी भन्नुहुँदाहरू या जो जो छन् अन्य पार्टीका मित्रहरूले पनि बडो यो इस्युलाई चाहिँ खै सरकार कहाँ छ, के छ भनेर हल्ला गरेर गर्छ।
उपस्थितिमाथि प्रश्न उठ्न थाल्यो होइन सरकारको उपस्थितिमा।
त्यसपछि सरकारले 13 गतेको क्याबिनेटबाट जुन जसरी हुन्छ जहाँ उपलब्ध हुन्छ तत्काल त्रिपाल खरिद गरेर दिने भन्ने खालको निर्णय गर्यो। त्यो निर्णय चाहिँ गरे अनुसार त्यसपछि मन्त्रालयले, त्यतिखेर त म बाहिरै थिएँ, म आइसकेको थिएन, म बिचमा दिल्लीमा अड्केँ एक दुई दिन। अनि चाहिँ त्यो सार्वजनिक खरिद ऐनको 63 को 41(1) घ र चाहिँ नियम 66 अन्तरको प्रक्रिया र चाहिँ सार्वजनिक खरिद ऐनको 66 को नियम 145 अन्तर्गत चाहिँ खरिद गर्ने व्यवस्था गर्यो। त्यतिखेर के छ, अब हाम्रो एउटा जीवरामजी एउटा हाम्रो बडो गजबको नेगेटिभ विशेषता के भनेदेखि अब अहिले हामी आज असार 3 गते छौँ, तर त्यो 3 वैशाख 13 गतेको टुँडिखेलका र अन्य ठाउँका त्यो आक्रोश अनि के सरकारले के गर्दाखेरि उपलब्ध गराउन सक्छ भन्ने कुरा टोटल्ली बिर्स्यौँ। अब हामी यहाँसँग तथ्याङ्क छ, ए यति खाएछ, यति ल्याएछ, खोइ कहाँ गयो, के गर्यो, तर त्यहाँ कसरी गयो, त्यो कहाँबाट ल्यायो, सारा दोकान बन्द छन्, त्यो बेला हाहाकार छ। अनि जो जो जहाँबाट फेरि सरकारले भनेको छ जहाँबाट त्यो ल्याङ्ग्वेज छ जहाँबाट सम्भव हुन्छ खरिद गरेर वितरण गर्ने भनिसकेपछि त्यतिखेर सरकारलाई परेको आपत या आलोचना, जनतालाई ज्यान जोगाउनु पर्ने दायित्व सरकारको, तपाईँले अनि एक थान त्रिपालको मूल्यमा दलाली गरेर अब 100 रुपियाँ घटाउ साउजी, फेरि 50 घटाउ भनेर दिनभरि बस्दाखेरि त्यहाँको त नागरिकको जीवन जुन अमूल्य छ सरकारलाई त्यो बचाउने कि दलाली गरेर चाहिँ तपाईँको चाहिँ तलमाथि गरेर चाहिँ बार्गेनिङ गरेर बसिराख्ने। यस्तो बेलामा राज्यले, हामी त सक्दैन, गरिब राष्ट्र छ, अमेरिका जस्तो राष्ट्रले करोडौँ खर्च गरेर अरबौँ गरेर दुईवटा नागरिकलाई बचाइराखेको हुन्छ, तपाईँ कहाँबाट कहाँ प्लेन पठायो भन्दाखेरि यो यतिखेर त्यो बजारको भाउ तलमाथि गर्ने बार्गेन गर्ने अवस्थै थिएन। र त्यसपछि खरिद जे जस्तो अवस्थामा थियो खरिद गर्यो सरकारकै आदेशअनुसार। अनि त्यसपछि यहाँबाट त्रिपाल लिएर गए उसमा ट्रकमा, बाटोमा खोसाखोस, अनि त्यो भरपाईको मुठा त्यत्तिकै छ, तानातान भयो, पुलिसले के गर्न सकेन गरेर 2-3 हजारको चाहिँ भरपाईहरू आउन सकेन, अरू सबै पछि चाहिँ आएर व्यवस्थित भयो। एउटा केस त्यो छ। र अहिले यो जुन यो कुरा बाहिर आयो, यो केही कुरा यसमा छैन। सतर्कता केन्द्र जो नेपाल सरकारकै एउटा निकाय हो, उसले चाहिँ बाहिर यसो पत्र पत्रिकामा आएर छानबिन गर्दाखेरि उसले खालि यति भनेको छ कि 2-3 हजारको चाहिँ त्यो भरपाई चाहिँ देखिएन, अरू दाखिला भएको देखियो र अर्डर गरेको 4,25,000 मध्येमा करिब चाहिँ 2,60,000-70,000 चाहिँ देखियो, 1,25,000 चाहिँ अहिले दाखिला भएको देखिएन भनेर यति के भनिदिएको थियो। अब मानिलिउँ 1,25,000 चाहिँ आउँदै नआइकन पैसा दिएर खाएँ भने जस्तो हेर्नुहोस् है।
त नेगेटिभ एटिट्युडबाट आयो होइन यो सबै आउँदाखेरि।
अनि अब सुन्नु, त्यो कहिले आयो रिपोर्ट? आजभन्दा 3 हप्ता अगाडि। त्यतिखेर जुन मालहरू आइरहेको थिए त्यो कोही बोर्डरमा पास भइरहेको थिए, कोही भन्सारमा चेक भइरहेको थियो, कोही इन्डियाबाट आइरहेको थियो, कोही ट्रक बिरेर बसिरहेको थिए, अनि दाखिला भएको थिएन। अनि यहाँको पत्रिकाहरूले के लेखे, 1,25,000 जुन आउन बाँकी छ त्यसलाई मूल्यमा गुणा गरेर यति पैसा घोटाला भयो भनेर हालिदियो। हेर्नुहोस् है, हालिसकेपछि अनि पछि हामीले अस्ति विज्ञप्ति दियौँ, सबै सामानहरू आइसक्यो, सबैको दाखिला भएको छ, सबै भरपाई भएको छ। खालि एउटा समस्या के छ भनेदेखि अब यही सुरुको बेलाको 12-13 गते जुन एकदम हाहाकार थियो, मान्छे आफै तपाईँको चाहिँ प्यानिक भएको थियो, आफै हरेक त्यो सरकारी कर्मचारी तपाईँको हरेक जो पनि एउटा डरमर्दो अवस्थामा थियो, कति आफ्नै घरबारी तपाईँको घरहरू चाहिँ भत्किएको अवस्थामा पनि उसले सेवा गर्नुपर्ने थियो। टुँडिखेलमा जाउँ तपाईँ हाहाकार, कोही मन्दिर जान सक्ने अवस्था थिएन, पाल लिएर जाँदाखेरि चाहिँ तपाईँ खोसाखोस भएर केही पालोहरू उसले भरपाई लिन सकेन, त्यही मात्रै हो एउटा। अनि अरू सबै आइसक्यो। अनि अरू सबै तपाईँको चाहिँ प्रक्रियागत त्यो विपदको बेलामा जुन खरिद प्रक्रिया अप्नाइन्छ त्यसलाई टेकेर गरेको छ। अनि फेरि के भयो भनेदेखि त्यसपछि अनि त्यही रिपोर्ट त्यति मात्रै छ, केही छैन, बरु राम्रो सुझाव दिएको छ, मसँग रिपोर्टै छ, राम्रो सुझाव दिएको छ, अब यसरी यो प्रक्रिया गर्ने, यसरी गर्ने, यसरी गर्ने भनेर खालि उहाँहरूले 3 हप्ता अगाडि अलिक सामान अझै अर्डर भएको सामान आएको आइपुग्यो गरिन्छ है भनेकोलाई त्यसैलाई मात्रै उहाँहरूले चाहिँ खोइ कहाँ गयो भनेर जहाँ कि त्यो भएको।
त सङ्कटकालीन अवस्थाको त्यो बाध्यात्मक अवस्था त्यसको रूपमा मात्रै यो यसरी गर्नुपर्ने स्थिति आयो होइन।
अनि खालि म यसमा जोडिहाल्छु। अनि त्यही कुरा अब यो हाम्रो संसदीय अभ्यासमा विभिन्न समितिहरूले त्यसलाई छान्छन्, अनुगमन गर्छन्। अनि संसदको जुन अनुगमन समिति थियो त्यसले पनि त्यो सतर्कता केन्द्रको रिपोर्ट मगायो, त्यसमा त्यही केही पनि त्यहाँ पनि त्यही कुरा आएको थियो।
केही सभासदहरूले आक्रोश जनाएको कुराहरू पनि आए।
र अनि म फेरि भनिहाल्छु। अनि त्यसपछि अनि त्यहाँ चाहिँ त्यही रिपोर्टलाई लिएर अनि ल यो प्रतिवेदन कार्यान्वयन भएको मितिले 3 दिनभित्र जानकारी गराउने भन्ने एक शब्द मात्रै छ। फेरि त्यही रिपोर्ट त्यही मात्रै छ, त्यो आएको प्रधानमन्त्री कार्यालयलाई आएको चिठी। अब फेरि त्यही सतर्कता केन्द्रको रिपोर्टलाई लिएर फेरि त्यही कुरा जुन पहिला छापिसकेको थियो फेरि त्यसलाई अर्को भर्सनमा फेरि हिजो अस्ति आयो। भन्दाखेरि मेरो भनाइ हामी वस्तुगत कहिले हुने, हामी अलिकति सत्य तथ्य कहिले गर्ने, अलिक खोजी कसरी गर्ने कि नगर्ने, अनि यो स्पेस भर्ने, सेन्सिटाइज गरिदिने, यो यसले होला भोलि त्यहाँ केही गल्ती भएको होला, अख्तियारले पनि हेर्छ, कसले हेर्छ, त्यो छ, त्यो कारवाही भइहाल्छ। तर के छ भने एउटा ट्रेन्ड यस्तो नबसोस् जसले गर्दाखेरि भोलि मान्छेहरूलाई काम गर्नलाई अप्ठ्यारो परोस्, भोलि कर्मचारी डिमोरलाइज हुन् अनि पोलिटिसियन बढी अराजक बनेर जाओस्, त्यो खालको जिम्मेवारी पनि चाहिँ सबैले बियर गर्नुपर्छ यतिखेर यो अवस्थामा।
म अब यहाँको ध्यान करेन्ट पोलिटिक्सतर्फ केन्द्रित गरेँ है त, हामी किनभने कार्यक्रम पनि धेरै लामो गर्न सकिँदैन।
हजुर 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 हजुर।
अनि यो सरकार परिवर्तनको कुरा पनि आउन थालेको छ, संविधान असार मसान्तभित्रमा जारी हुने कुरा आउन थालेको छ। यहाँ एउटा जिम्मेवार व्यक्ति, पार्टीको नेता पनि हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ। यो साँचो हो, कतिपय मान्छे अविश्वास गरिरहेछन्, कतिपय नेपालको राजनीतिमा अर्थपूर्ण प्रभाव पार्ने तागतहरू 16 बुँदे सहमतिसँग त्यति सन्तुष्ट छैनन् भन्ने सुन्नमा आएको छ।
अनि यो 16 बुँदे सहमति वास्तवमा भन्नु भनेदेखि यो एउटा हाम्रो होम ग्रोन डकुमेन्ट हो, मैले यो भन्नैपर्छ। किनकि यो तपाईँले भनेको तागतहरूको शक्तिको पनि विश्व सन्दर्भमा आफ्नै आन्तरिक सन्दर्भमा त्यो परिवर्तन हुँदै जान्छ। हिजोको एउटा बेलाको 1947 या 49 देखिको तपाईँको चाहिँ 2014को परिदृश्यहरू एउटा थियो होला। अब पार्टीहरू कहिलेकाहीँ अन्य देशमा फरक आउँछन्, सोच फरक हुन्छ, कन्टेक्स्ट फरक हुन्छ, अनि आफ्नो भिजन फरक हुन्छ। त्यस कारण त्यो सधैँभरि एकनासको रूपमा रहँदैन। त्यसैले यो बेलामा एउटा हामीहरूले, मैले नेताहरूलाई पनि भने, तपाईँहरूले यो कमसेकम बडो एउटा आफ्नो इन्डिपेन्डेन्ट माइन्डसेट राखेर काम गर्नुभएको छ, बडो राम्रो, चाँडै आए पनि अब त्यही माइन्डसेट राखेर वरपर तलमाथि आकाश वर पाताल पश्चिम उत्तर दक्षिण नहेरिकन तपाईँले आफ्नो नेपालको नक्सा राखेर हेर्नुहोस्, नेपाली अनुहार नेपाली जनताहरूलाई राखेर हेर्नुहोस्, तपाईँले बारम्बार गरेको प्रतिबद्धतालाई आत्मसात गरेर हेर्नुहोस् र अनि बनाउनुहोस् नेपालको लागि कस्तो अहिले अब संविधान आवश्यक छ यो बेलामा, यो सङ्कटको बेलामा भनेर। अब चाहिँ त्यो मस्यौदा पनि अगाडि बढिराखेको छ। अब यो मल्टी स्टेक होल्डर्सहरूको, मल्टी पार्टीको अब इन्ट्रेस्ट मल्टी नै हुन्छ। त्यो प्रकारले मस्यौदामा पनि केही धेरै कुराहरू आउँछन्, आइरहेका छन्। अब त्यसलाई ओभरकम गर्ने, त्यहाँ त्यो चरण पार गरेर भर्सक हाम्रो टार्गेट त छ, असाढ मसान्तसम्म टार्गेट छ। तर अब केही कुराहरू जस्तो अब
होइन, यो काङ्ग्रेसको तर्फबाट अलिकति यसलाई लम्ब्याउन पाए हुन्थ्यो, काङ्ग्रेसको महाधिवेशन पनि आइरहेछ भनेर यसरी आम सञ्चार माध्यमै फेरि आइरहेछ कि।
हजुर।
जस्तो शेखर कोइरालाको पनि मैले यसो कमेन्ट सुनेको थिएँ, होइन पिपुलमा नगइकन कहाँ हुन्छ, त्यसरी चाहिँ त्यो नेटमा हालिदिएर हुन्छ, त्यो भर्सन त अलिकति पिपुलले राम्ररी बुझ्नु पर्यो हाम्रो कस्तो संविधान बन्दैछ। त्यसैले यो तत्काल असारैमा त सम्भवै छैन, साउनमा नि सम्भव छैन, 2-4 महिना त लाग्छ नै भन्ने यस्तो डाक्टर कोइरालाको यस्तो त्यो चाहिँ एज अ सुशील कोइरालासँग जोडिएर त्यो विषय त्यो तार चाहिँ उहाँसँग जोडिया हुनाले ए काङ्ग्रेस लम्ब्याउन चाहने रहेछ, अर्थात् महाधिवेशनसम्म प्रधानमन्त्रीको छोड्ने मुड रहेछ भनेर यसरी मान्छे बुझ्न थालेका छन् कि यो पार्टलाई।
होइन, जनताको चाहिँ सुझावहरू सल्लाहहरू लिने पनि विभिन्न उपाय छन्, विभिन्न प्रक्रियाहरू छन्। जिल्लामा क्षेत्रमा राखिदिएर, इलाकामा राखिदिएर उहाँहरूलाई लागेका कमेन्टहरू उहाँले दिन सक्नुहुन्छ। त्यसको लागि धेरै लामो समय चाहिँदैन। जिल्लाको उहाँहरूको जनताको पनि एउटा ओनरसिप र जनताले पनि यो वास्तवमा संविधान त बनाएका छन्, हाम्रो यो कुराहरू चाहिँ हाम्रो लागि ठिकै छ भन्ने खालको त्यो मौका दिनलाई धेरै लामो समय चाहिँदैन। र यतिखेर मैले बुझेअनुसार हाम्रो प्रधानमन्त्री चाहिँ धेरै लम्बियोस्, म नै कन्टिन्यू गरिराखौँ भन्ने पनि उहाँलाई छैन। र साँच्चै यो त साँच्चै होइन, सही छैन, उहाँले होइन त्यो होइन, उहाँले त्यो महाधिवेशनसम्म तान्न पाए हुन्थ्यो।
साँच्चै हो, किनभने यहाँको जो जिम्मेवारी छ त्यस कारणले यहाँलाई पनि अप्ठ्यारो, अलिक बोल्नलाई अप्ठ्यारो भयो कि भने
त्यो महाधिवेशनमा त्यो प्रधानमन्त्री भएर रिबन काट्नेदेखि बाहेक अरू त्यहाँ के जोडिएको हुन्छ?
होइन। एसियन ट्रेन्ड चाहिँ के छ भने पावर ओरिएन्टेड छ, त्यस कारणले त्यो पदीय जो प्रभाव पर्छ त्यो चाहिँ पोलिटिक्स गर्ने खास गरी हाम्रो जस्तो मुलुकमा झन् प्रभाव पर्छ भनेर त्यसरी बुझ्छन् क्या मान्छे।
त्यो पनि छ होइन। त्योभन्दा बरु प्रधानमन्त्री हुन आँटेको छ भने बरु त्यसले अलिकति राख्ला। यो त खालि एउटा तपाईँको चाहिँ मैले भने रिबन कटिङ र अलिकति तामझामको लागि अब प्राइम मिनिस्टरबाट आउँदै हुनुहुन्छ भन्ने हिसाबदेखि बाहेक धेरै ठुलो सब्सटान्सियल कुरा।
टेन्टेटिभली कहिलेसम्ममा यो प्रक्रिया सकिएला त म
र तपाईँले मसँग सकिहालौँ, यो त बरु हाम्रो प्रधानमन्त्रीजीको लागि सबभन्दा बेस्ट क्यापिटलाइज गर्ने भनेको त जतिखेर संविधान घोषणा हुन्छ त्यो नै क्लाइमेक्स हो।
त्यो पुँजी बन्न सक्छ है,
त्यो पुँजी, त्यही पुँजी बन्न सक्छ। र त्यसपछि उहाँले म यो भदौसम्म लानुपर्छ भन्ने केही आवश्यकता हुँदैन उहाँलाई।
म सफल भएँ भनेर बरु भोट माग्ने वातावरण बन्न सक्छ होइन।
त्यही उहाँले त्यही एन्ड गरे हुन्छ आफ्नो। उहाँले भन्नु पनि भएको छ म छोड्छु भनेर। त्यसकारण त्यो पछि भदौसम्म लगेर त्यो केही कसैलाई भनौँ न त्यहाँ तानेर लगेर न साधन स्रोतको दुरुपयोग गर्ने भन्ने कुरा हुन्छ न के।
म टु the point एकदम सर्टमा इन सर्टमा है, काङ्ग्रेसको महाधिवेशन चाहिँ यो निर्धारित समयमै भदौमा हुने कि अलिक सर्ने, के छ कुरा?
हजुर हजुर। अब यसमा हेर्नु न, अब अन्तरिम संविधानको धारा 141 को 3 मा चाहिँ अब यो 5 वर्षभित्रमा दलहरूले जो दर्ता भएका दलहरूले चाहिँ महाधिवेशन गरेर आफ्ना पदाधिकारीहरू चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने भन्ने छ। अब यो संवैधानिक प्रावधान हो। अब यसको लागि अब हाम्रो मात्रै दुई तिहाई छैन र अन्य दलहरू एमाले, माओवादी, मधेसवादी दलहरू मिलेर यसलाई हामीले सबैलाई पर्न सक्छ है भोलि भनेर हामीले एउटा उपदफा कि कुनै ठुलो प्राकृतिक प्रकोप परेको खण्डमा तोकेको मितिमा चाहिँ यो महाधिवेशन हुन नसके बढीमा 1 वर्ष बढाउन सकिनेछ भन्ने कुरा एउटा एक शब्दको संशोधन हालेर हामीले गऱ्यौँ भनेदेखि त्यसले पछि अरूलाई पनि कभर गर्छ। होइन भने त त्यसमा अरू पार्टीले नमान्दाखेरि चाहिँ मलाई लाग्छ हामीले गर्नुपर्ने हुन्छ। अर्को अब यो त खालि एउटा त्यसमा यो मेरो अलिकति भन्दाखेरि पनि अलिक अनिजी हुने अर्को के भन्न सकिन्छ भनेदेखि होइन यो त्योभन्दा पनि जस्तो अब जुन बन्दैछ संविधान, त्यही संविधानमा 6 वर्ष भनेर हालिदियो भने पनि त्यसले पनि बाटो त खुलाउँछ 1 वर्षको, त्यो पनि गर्न सकिन्छ।
यहाँको जिम्मेवारीको पनि अलिक अप्ठ्यारो हो कि।
संविधान बनिहाल्यो भनेदेखि लागू हाम्रो भदौभन्दा अगाडि नै, असोजभन्दा अगाडि नै संविधान लागू भयो भनेदेखि त त्यही मितिबाट लागू हुने गरेर पनि गराउन सकिन्छ, उपाय छन्। तर अहिले खास गरी हामीलाई नैतिक अप्ठ्यारो परेको चाहिँ त्यतिकै हाम्रा हजारौँ साथीहरू, क्रियाशील साथीहरू, नेता साथीहरूको घर भत्किएको छ, घरबारविहीन हुनुभएको छ, दुःख परेको छ। यस्तो बेलामा हामीहरूले भोट माग्ने या कसरी हामीले त्यसलाई आउनुहोस् हाम्रो अधिवेशन गरौँ, भोट हाल्नुहोस् दिनुहोस् भनेर भन्नलाई अलिकति नैतिक रूपमा हामीलाई अप्ठ्यारो छ। तर यसलाई कसरी म्यानेज गर्ने त्यो पनि हामीले साइड बाई साइड हेर्दैछौँ।
म ठ्याक्कै अन्तिम मात्रै प्रश्न, काङ्ग्रेसको आन्तरिक विषय चाहिँ, किनभने यहाँ पार्टीको नेता लामो यहाँको कन्ट्रिब्युसन पनि भयो, फेरि काङ्ग्रेसभित्रको जड कुरा पनि बुझ्नु भएको छ।
हजुर हजुर हजुर।
काङ्ग्रेसमा के अब सुशील कोइराला र शेरबहादुर देउवा बीच नै हुने भिडन्त हो कि अथवा यो अलिकति हस्तान्तरणको ढङ्गले अर्को नयाँ पुस्तातर्फ उन्मुख हुने हो काङ्ग्रेसको? यहाँले यसो बुझेको चाहिँ के छ सेयर गरिदिनुहोस् न, यो चाहिँ
होइन, मलाई लाग्छ उहाँहरू दुवैको लड्ने सम्भावना छ होइन। तर लड्ने सम्भावना हुँदाहुँदै पनि अरू केही 4-5 जना पनि मैदानमा उत्रिन हुने इच्छुक हुनुहुन्छ र मैदानमा देखिनुहुन्छ सायद।
इच्छुक हुनुहुन्छ।
तर अब अहिलेसम्मको चाहिँ हिसाबमा तर शेरबहादुर चाहिँ पक्कै लड्नुहुन्छ भन्ने मलाई लाग्छ। सुशील कोइरालाजी उहाँ पनि लड्ने सम्भावना छ, तर उहाँहरू दुईजना मात्रै अपरिहार्य भनेर छोडेर चुप्लाएर बस्ने खालका अरू साथीहरू हुनुहुन्न। अरू साथीहरू पनि उठ्नको लागि आफ्नो रणनीति बनाइराख्नु भएको छ। 4 जना 5 जना अनुहारहरू हामीले यसपालिको महाधिवेशनमा सभापतिको चाहिँ अनुहारहरूमा हामी हेर्न सक्छौँ।
यहाँसँग अरू कतिपय विषयहरू पनि थियो, तर हामीले यो लामो समय कुरा गर्छौँ, समयले साथ दिएन। फेरि अर्को पटक यस विषयमा कुरा गर्नु। डाक्टर साहब कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँसँग बडो बौद्धिक हिसाबको अनि बडो सान्दर्भिक र व्यवहारिक चाहिँ मुद्दाहरूमा बोल्न पाइन्छ। तपाईँले त्यसरी प्रश्न राखिदिनुहुन्छ र केही समयको अन्तरालपछि फेरि तपाईँसँग मेरो आफ्नो कुरा राख्ने मौका पाएँ। यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का, उहाँ सहरी विकास मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।